भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
दर्शकवृन्द नमस्कार, म सानु राजापुरी, कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले शुक्रबार, शनिबार र आइतबार दिउँसो 2:30 बजे र पुनः प्रसारणको रूपमा राति 2:30 बजे करिब आधा घन्टासम्म कार्यक्रम कालो सूर्य हेर्न सक्नुहुनेछ। दर्शकहरू सदाझैँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जङ्गमजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद। हामी सदाझैँ उपस्थित छौँ भ्रष्टाचार विरुद्धको कार्यक्रम कालो सूर्य लिएर। र आजको माहौल सायद संविधानसँग सम्बन्धित नै होला, किनभने भर्खरै मतलब संविधान सभाको 8 गते गुज्रेको छ। त्यस कारणले आज सायद त्यसैमा हामी डिस्कसन।
हजुर, जरुर पनि जङ्गमजी, जनतासँग गरेको बाचा अनुसार 2071 साल माघ 8 मा नयाँ संविधान जारी गर्न साटो राजनैतिक दलहरू एक अर्कामा आरोप प्रत्यारोपमा केन्द्रित भए। माघ 8 त आयो, तर मुलुकमा संविधान आएन। किन? यो एक वर्षमा दलहरूले आफैले गरेको सो घोषणालाई किन बन्धक बनाए? र संविधान सभामा गत सोमबार 5 गते जे जस्ता परिदृश्यहरू देखिए, यी दृश्यहरूले संविधान सभालाई एउटा कलङ्कित बनाउने काम गर्यो। यी र यस्तै विषयमा रहेर आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। दर्शकहरूको सहभागिताको लागि करिब कार्यक्रम सुरु भएको 5 मिनटपछि टेलिफोन खुला गरिनेछ र यहाँहरूको लागि 42 66 286 र 42 68 261मा यो संविधान सभाले संविधान बनाउँछ कि बनाउँदैन, अहिले एक वर्षको बिचमा संविधान सभामा आफ्नो भूमिका निर्वाह गरेर सभासदहरूले जति पनि तलब भत्ता खानुभयो, यो भ्रष्टाचार हो कि होइन? तपाईँ दर्शकहरूको सहभागिताको लागि सगरमाथा टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर डिस्प्ले भइरहेको छ। कृपया कार्यक्रम सुरु भएको 5 मिनटपछि यहाँहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। जङ्गमजी, माघ 8 आयो, संविधान आएन, किन? कसको कारण?
त्यो त हामीले सायद 3-4 महिना अगाडिदेखि नै यो कुरो भनिरहेका थियौँ कि संविधान आउँदैन र माघ 8 गते पक्कै आउँछ। त त्यही कुरो भयो, जो कुरो हामीले भनिरहेका थियौँ त्यो जगजाहेर छ। सबै श्रोता र मतलब के भने दर्शकहरूले हेर्नु पनि भएको हो। हामीले किन आउँदैन भन्ने विषयमा पनि हामीले धेरै छलफल गरिसक्यौँ र नआउनुको कारण पनि छ र अब पनि मतलब के भन्ने फेरि पनि नआउने सम्भावना धेरै छ। उनलाई त अब उहाँहरूलाई तलब भत्ताको जो खाने व्यवस्था छ त्यो रोकिएको छैन। उहाँहरूले करिब करिब 80-90 हजार तलब भत्ता समेत सुविधाहरू खानुहुन्छ र त्यसको अतिरिक्त 15-15 लाख रुपियाँ प्रत्येक वर्ष निर्वाचन विकास कोष लिनुहुन्छ। यद्यपि निर्वाचन क्षेत्र छैन उहाँहरूसँग, तर पनि खानुहुन्छ, त्यो खल्तीमै हाल्नुहुन्छ। र अब त्यो किसिमबाट हिसाब गर्दा 1.25 लाख थियो, करिब करिब 2 लाख त प्रत्यक्ष उहाँहरूले मतलब के तलब खानुहुन्छ। संविधान बनोस् नबनोस् उहाँहरूलाई मतलब छैन। फेरि 601 जना जो हुनुहुन्छ उहाँहरूले सबै तलब खानुहुन्छ। अनि संविधान बनाउने बेलामा सहमति र चाहिने प्रक्रिया भनेर 4 जना नेताले मात्रै बोल्नुहुन्छ, त्यो पनि तपाईँहरूलाई थाहा छ। त्यसैले के छ भने यहाँ कसरी संविधान बनाउनु पर्ने हो, कुन विधिद्वारा बनाउनु पर्ने हो, कुन नीतिद्वारा बनाउनु पर्ने हो र कसका लागि बनाउनु पर्ने हो, किन बनाउनु पर्ने हो, यो कुरा चाहिँ एकदम मौन छ र चाहिँ गौण छ। र यो चाहिँ संविधान अझ पनि मतलब के भने केही समय बन्दैन भन्ने हामी ठोक्वा गर्न सक्छौँ।
केही समय बन्दैन कि यो दोस्रो पटक भएको संविधान सभाले यो मुलुकलाई संविधान दिँदैन?
अब यो दोस्रो पटक मतलब के भने संविधान सभाको चाहिँ मतलब पहिलो कुरा दुनियाँमा कहीँ पनि संविधान सभाको दोस्रो पटकको चुनाव भएको छैन, नेपालमा भयो। हुनसक्छ फेरि तेस्रो पटक पनि हुने सम्भावना छ, किनभने पहिलो संविधान सभाको चुनावमा प्रत्यक्ष म आफैले रिट निवेदन दायर गरेर 2 वर्षको अवधिलाई 4 वर्ष पुर्याएकोमा रिट निवेदन दायर गरेर त्यो अवसान भएको अवस्था थियो। र हुनलाई त यो साल हामी अदालत जानेवाला छैनौँ, हामी पनि हेर्नेवाला छौँ कुन दिनसम्म उहाँहरूले तलब भत्ता खानुहुन्छ र कति पेज संविधान लेख्नुहुन्छ र जनतालाई कति झुक्याउनुहुन्छ, त्यो चाहिँ हामी यसपालि चाहिँ प्रत्यक्ष मतलब के भने हेर्ने निर्णय गरेका छौँ।
जङ्गमजी, एउटा कुरा मैले यहाँसँग जान्न चाहेँ, जुन सभासदज्यूहरूले संविधान सभामा कुर्सी माइक लगायत तोडफोड गर्नुभयो, यो विषयमा उहाँहरूले त्यो क्षतिपूर्ति तिर्नुपर्छ कि पर्दैन?
अब संविधान सभाको चाहिँ नि जुन क्षति भएको छ त्यो क्षतिपूर्ति तिराउने अधिकार सभामुखलाई मात्र छ, अन्यलाई छैन। र अदालत जान मिल्दैन, किनभने त्यो सभा
अदालत जान सकिन्न? किन जङ्गमजी? राष्ट्रिय सम्पत्ति तोडफोड गर्न पाइन्छ?
होइन, सभा यसो राष्ट्रिय सम्पत्ति तोडफोड गरेकोमा ऐन लाग्छ नलाग्ने होइन। अब सभाभन्दा बाहिर चाहिँ उहाँहरूले तोडफोड गरेको भए पुलिसले कारवाही गर्नुपर्छ र त्यो चाहिँ सरकारवादी मुद्दा हुन्छ र त्यहाँभित्र सरकारवादी मुद्दा चल्दैन, किनभने त्यो सरकारभन्दा अलग चाहिँ संस्था हो।
सरकारवादी मुद्दा,
यो संविधान सभा भनेको, संसद भनेको सरकार बनाउने संस्था हो। सरकार
सरकार बनाउने संस्थाले सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइन्छ?
पाइन्न त्यो त। अब उहाँहरूले मतलब के भने
उहाँहरू कानुनभन्दा माथि हो त्यसो हो भने?
उहाँहरू कानुनभन्दा माथिभन्दा सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरू सम्मानित व्यक्ति हो, सम्मानित सभा हो त्यो। र त्यो सभामा भएका सम्पूर्ण जिम्मेवारी चाहिँ को ऊ चाहिँ नि अध्यक्ष अथवा सभामुखलाई हुन्छ र उहाँले चाहनुभयो भने त्यो तिराउन सक्नुहुन्छ। उहाँलाई नियमले पनि मतलब के भनेदेखि ऐनले पनि त्यो कुरो व्यवस्था गरेको छ।
संविधान सभा नियमावली त तिराउने व्यवस्था छ नि, होइन?
छ त्यो छ, त्यो उहाँले तिराउनु सक्नुहुन्छ, तर उहाँलाई तिराउने हिम्मत छैन, किनभने उहाँ पनि एउटा दलको नै मतलब के भने व्यक्ति हुनुभएको कारणले गर्दा उहाँले दलीय चाहिँ तालमेल मिलाउनु पर्ने पनि भएकोले त्यहाँ चाहिँ मतलब के भने तपाईँको चाहिँ नि तिराउन चाहिँ सक्नुहुन्न उहाँले।
छ। हामीले एउटा कुरा नबुझे नि जङ्गमजी, यो तोडफोडको लागि उहाँहरूलाई उन्मुक्ति दिएर जनताले भोट हाले हो र?
होइन, त्यो उन्मुक्ति दिनको लागि त मतलब के भने जनताले भोट हालेको होइन, त्यो पक्का हो, तर उन्मुक्ति पाउँछन्। जनताले हेरेको हेरै हुनुपर्छ, लाटो भएर हेर्नुपर्छ। हामीसँग अधिकार छैन, त्यो अधिकार हामीले उहाँलाई सुम्पिएका छौँ। उहाँ भने को हो भने सभामुख, र उहाँले नै गर्न सक्नु भएन भने हामीले के गर्न सक्छौँ? हामीले बाहिर बोलेर चाहिँ मतलब कि केही हुनेवाला छैन। हामीले अघि नै पनि भन्यौँ नि, करिब करिब 2 लाख रुपियाँ प्रति महिना खानुहुन्छ उहाँहरू। उहाँहरूलाई किन चाहिँ मतलब के चाँडो संविधान बनाएर बाहिर निस्किने? अब त बाहिर आएपछि त उहाँहरूलाई कसैले भोट पनि दिँदैन, यो पनि पक्का भइसकेको छ र जनताले अहिले भनिसक्यो। अब त त्यस कारण
हजुर जङ्गमजी, एकजना दर्शकलाई म स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा।
हजुर म बारा जिल्ला सिमरा।
स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर मेरो प्रश्न छ भरत जङ्गमजीलाई।
हजुर भन्नुहोस्।
यो पहिला पनि यो 63 साल 64मा भएको चुनावमा पनि एउटै कारणले संविधान विघटन भयो, अहिले पनि त्यस्तै अवस्था आइरहेछ होइन। यो जातिगत राज्य बनाउँदाखेरि पहिला चाहिँ एक मधेस भनेर भन्दाखेरि चाहिँ 64 65मा पनि मधेस आन्दोलनले गर्दा थुप्रै यहाँका पहाडी मूलका बासिन्दाहरू चाहिँ विस्थापित हुनु पर्यो। फेरि अहिले पनि त्यस्तै कुराले गर्दाखेरि यहाँ पहाडी र मधेसी बिच फेरि त्यहाँ घमासान युद्ध हुने जस्तो अवस्था आएको छ। यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
हजुरको शुभ नाम?
मेरो नाम विजय खनाल, घर सिमरा 12।
कहाँबाट बोल्दै हुनुहुन्थ्यो?
सिमरा 12।
हुन्छ, धन्यवाद विजयजी। सुन्नुभयो नि जङ्गमजी, यो जातीय सद्भाव खलबल्याउने एउटा सुरुवात हुन लाग्यो। हिजोको दिनमा नि संविधान सभा अवसान भयो, अब पनि यो जातीय कुराले संविधान सभा अवसान भयो र जातीय सद्भाव खलबलियो भने यो चार दलले जिम्मेवारी लिने हो कि यो मुलुकमा कसले लिने हो?
अब हेर्नुहोस्, संविधान सभा अवसान त भएको छैन, संविधान सभा कन्टिन्यू नै छ, यो दोस्रो संविधान सभा। र अब यो जातीय नारा लिएर यिनीहरूले जात जातिलाई चाहिँ तपाईँको उक्साएका हुन्, उफारेका हुन् र आफूले फाइदा लिन खोजेका हुन्। एउटा कुरो के प्रश्न भइसकेको छ भने हिजो मतलब के भने क्षेत्रीय आधारमा मतलब के भने यो तराई मुक्ति हुनुपर्छ अथवा तराई चाहिँ मतलब के छुट्टिनुपर्छ भन्ने नारा कहाँबाट आयो, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र पछि त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो नारालाई चाहिँ ए माओवादीले क्यास गर्यो र उसले के भन्यो भने जातीय नारा दिएर चाहिँ मतलब के भने पहाड पस्यो। पहिले क्षेत्र थियो, मधेस क्षेत्र मात्रै, मधेसी भनेर चाहिँ मधेसमा पनि जाति छ नि, तपाईँको यादव जाति छ, मिश्र बाहुनहरू छन्, त्यहाँ तपाईँको थारूहरू छन्।
सिधा भनिदिनुहोस् कि हामीलाई सिधा भनिदिनुहोस् कि यदि जातीय नाममा यो सद्भाव खलबलियो भने यो मुलुकका ठुला दलहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
होइन, जातीय आधारमा यदि खलबल्यो भने त एउटा वार नै हुन्छ, त द्वन्द्व नै सुरु हुन्छ। किनभने साम्प्रदायिक दङ्गा भन्छ जसलाई, जस्तो हिन्दू मुस्लिमको दङ्गा भयो भारतमा, त्यो त हामीले देखिरहेका छौँ। आजभन्दा 60 वर्ष अगाडि भारतबाट चाहिँ पाकिस्तान छुट्टिँदाखेरि कुन अवस्था सिर्जना भयो र पाकिस्तानमा एउटा हिन्दूलाई चाहिँ पाकिस्तानले राखेन र साराका सारा मान्छेलाई चाहिँ ट्रेनमा हाल्दै पठाइदियो।
भने भोलि नेवा राज्य यहाँ भयो भने यहाँ उपत्यकाका बाहुन क्षेत्री र चाहिँ अरू भनाउँदा यहाँका चाहिँ यी नेताहरू छन् नि, ती नेतालाई नै मतलब के ठ्याक खुवाउँछन् यहाँका मान्छेले।
अब अहिले अलिकति संविधान सभातिर जाउँ है। संविधान सभामा हिजो माघ 8 गते संविधान जारी गर्नुपर्ने सो घोषणा सकियो र अहिले पनि संविधान सभाको बैठक, जङ्गमजी, संविधान सभाको बैठक अगाडि बढ्न नसकिरहेको अवस्था छ।
होइन, उहाँहरूको
यो परिवेशमा अब संविधान सभाले के गर्नुपर्छ?
अब हेर्नुहोस्, यो चाहिँ नि संविधान सभा वास्तवमा यो देशलाई संविधान सभाको आवश्यकता थिएन पहिलो कुरा। र अब आवश्यकता महसुस गर्यो, कसले महसुस गर्यो? तत्कालीन गिरिजाप्रसाद कोइरालाले र मतलब के भने प्रचण्डजीहरूले दुईजनाले के भन्यो भने नयाँ संविधान दिन्छौँ, हामी नयाँ नेपाल बनाउँछौँ। ओके, हामी स्वीकार्यौँ त्यसलाई। तर अब त्यसमा पुठ दिने मतलब ब्याकग्राउन्ड चाहिँ कसको थियो भने भारतीय मतलब के भने एउटा साउथ ब्लकको थियो।
होइन, हामी केही नगर्ने अर्कालाई दोष लगाएर हुन्छ?
किन दोष लाउनु? दोष भएको कुरा चाहिँ बताउँदैछु।
हाम्रा नेताहरूले किन गर्न सकेनन्?
पहिले कुरा सुन्नुहोस् न, यो सुरु कसरी भयो भनेर इतिहास थाहा नभइकन तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यो चाहिँ नि मतलब के भने जुन चाहिँ भारतले चाहिँ नि मतलब के भने नयाँ संविधानको जब प्रश्न ल्यायो, सबै मान्छे उफ्री नयाँ संविधानको आवश्यकता महसुस गरेर जनतालाई चाहिँ यो चाहिँ ओहिरोमा लगेर चाहिँ होमिदिए, भुमरीमा लगेर होमिदिए।
भुमरीमा।
अब तपाईँको भारतलाई नै अहिले के टाउको दुखाइ छ भने यो क्षेत्रीय आधारमा पहिले चाहिँ नि मतलब तराई उठाएको उहाँहरूले जो हुनुहुन्थ्यो नि, अब साँच्चीकै तराई उठ्यो भने त सबभन्दा टाउको दुखाइ भारतलाई छ। अब भोलि बिहार र युपीमा चाहिँ मतलब के भनेदेखि मतलब के भने यहाँका चाहिँ मतलब के भने तराईवासीहरूले भोलि आत्मनिर्णयको चाहिँ मतलब निर्णय लिएर उता मिसिने पनि सम्भावना हुन्छ।
जङ्गमजी, एकछिन म तपाईँलाई रोक्छु, कोही दर्शकलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते।
हेलो
नमस्ते।
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म रोशन ओली रोल्पादेखि। हजुर
रोशन के भन्नुभयो?
रोशन कुमार ओली रोल्पादेखि। हजुर
ए रोल्पादेखि। ल भन्नुहोस् के छ, तपाईँ रोल्पाबाट बोल्दै हुनुहुन्छ, भन्नुहोस् रोशनजी।
ओली। हजुर मैले यो 601 जनालाई के भन्न चाहन्छु भने
हजुर भन्नुहोस् न।
उहाँको आवाज
यो संविधान सभा हलभित्र बस्न उहाँहरूको कुनै पनि औचित्य छैन। उहाँहरूले देश र जनताको लागि जुन पसिना बलिदान गरेर जुन कर तिरेको जुन सामानहरूलाई भत्काए, ती शीर्ष नेताहरूले त्यहाँभित्र पस्न पनि उहाँहरूको एउटा लजास्पद छ। उहाँहरूले एउटा स्वास्नीले लगाउने त्यो गुन्यु चोलो लाएर हिँड्दा पनि उहाँहरू सुहाउँछ कि सुहाउँदैन, उहाँहरू त्यहाँभित्र पस्न पनि एउटा उहाँलाई सुहाउने कुरा छैन। उहाँहरू यो जनताको कर तिरेको जुन कुर्सीहरू टेबलहरू भाँचियो, उहाँहरू शीर्ष नेता होइन, उहाँहरूले भिख मागेर खाँदा पनि ठिक हुन्छ।
हुन्छ रोशनजी, हस् धन्यवाद। रोशनजी के भन्दै हुनुहुन्थ्यो नि जङ्गमजी, उहाँहरूलाई त्यो संविधान सभामा पस्ने अधिकार पनि अब सकिसक्यो।
धन्यवाद।
र अहिले यो सँगसँगै जोडेर म एउटा कुरा सोध्न चाहेँ, यो सम्पत्तिको दुरुपयोग भ्रष्टाचार हो कि होइन?
त्यो त होइन, भ्रष्टाचार त हेर्नुहोस्, उहाँहरू सुरुदेखि नै भ्रष्टाचारको कार्य, भ्रष्टाचारजन्य कार्य गर्नुभयो। भ्रष्टाचार गर्नुभन्दा भ्रष्टाचारजन्य कार्य, जस्तो उहाँसँग चाहिँ क्षेत्रीय के निर्वाचन क्षेत्र छैन, निर्वाचन क्षेत्र कोष लिनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ मतलब काठमाडौँमा घर छ, घर भाडा लिनुहुन्छ उहाँहरू। उहाँहरूलाई अनेक किसिमको फेसिलिटी मतलब के भने प्रोभाइड गरेको छ। उहाँहरू लाजै नमानिकन मतलब फेसिलिटीहरू प्रोभाइड गर्छ, जबकि उहाँहरूलाई सबै कुरो छ भने उहाँहरूमा मतलब के भने सुरु नै भ्रष्टाचारजन्य कार्यबाट उहाँ लिप्त हुनुहुन्छ उहाँहरू। र अब यो चाहिँ जुन मतलब के भने तोडफोड गर्नुभयो, अब उहाँहरूलाई सरम पनि छैन उहाँहरूले कि मैले यो तोडफोड गरेँ अब मैले बनाउनु पर्छ भन्ने गौरवका साथ भन्नुहुन्छ हामी तोडफोड गऱ्यौँ, लाज हुँदैन?
सभासदहरू त गौरवका साथ भन्नुहुन्छ,
एउटा चाहिँ मतलब सभ्य व्यक्तिले आफू बस्ने चेयर चाहिँ तोडेर बस्छ, अब फेरि मतलब के भने त्यहाँ आयो
रोशनजीले भने जस्तै उहाँहरूलाई त्यहाँ जाने अधिकार अब छैन नि त।
होइन, त्यो नैतिक अधिकार छैन। तर नैतिकता भएर नैतिक अधिकारको प्रश्न आउँछ। जो मान्छेमा नैतिकतै छैन त्यसको के नैतिक अधिकारको कुरा आउँछ, के नैतिक प्रश्नको कुरा आउँछ? त्यसैले यहाँ लाज पचिसकेपछि मतलब के भने केही छैन हेर्नुपर्ने देख्नुपर्ने कुरा। त्यस कारणले उहाँहरूमा मैले अस्ति हामी पहिलो एपिसोड के भनेको थिएँ भने 8 गते उहाँहरूले संविधान दिन सक्नु भएन भने एकजनाले पनि अब आजको मितिदेखि 9 गतेदेखि म चाहिँ नि मतलब के भनेदेखि तलब भत्ता खान्न र देश जनता राष्ट्रका लागि म संविधान दिन स्वयं सेवा गर्छु, पैसा खान्न भनिदियो भने त्यसलाई म खुट्टा ढोक्छु पनि भनिसकेको छु मैले।
हजुर जङ्गमजी, कोही दर्शक टेलिफोनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हेलो
नमस्ते। नमस्ते हजुर।
हेलो, नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ?
हजुर, म राजन सौगात हो मोरङबाट है।
हजुर शुभ नाम?
हजुर, राजन सौगात हो मोरङबाट।
हजुर मोरङबाट राजनजी, ल भन्नुहोस्।
हजुर, मैले के भन्न खोजेको भने जबकि हिजो त प्रक्रियाबाट ल्याउँदाखेरि पनि हुन सक्ने कुरोलाई काङ्ग्रेस र एमाले चाहिँ यो नेपाली जनता यत्रो जनताले चाहिँ ओके ओके भनिराखेको बेलामा जबकि बहुमत उनीहरूले चाहिँ 2/3 बहुमतबाट ल्याउन सक्ने कुरालाई पनि रमिता हेरेर जब यो गर्न खोजेको चाहिँ के हो त?
हजुर
यो हुन त उसको उनीहरूले यो तँ गरे जसो गर, म कुनै के ए तँ रोए जसो गर, म कुटे जसो गर्छु भन्ने शैली मात्रै हो नि त यो त, हो कि होइन त भन्नुहोस् त? यो बारेमा सोधिदिनुहोस् त, यो काङ्ग्रेस र उसले प्रक्रियाबाट ल्याउन सक्दैन किन त यो चाहिँ यसरी?
अहो, हुन्छ राजनजी, यहाँलाई धन्यवाद। जङ्गमजी, उहाँ के भन्दै हुनुहुन्छ भने 2/3 हुँदाहुँदै काङ्ग्रेस एमाले संविधान जारी गर्न एउटा प्रक्रियामै जान नसक्नुको पछाडिको कारण भनेको त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने त होइन।
एक्ज्याक्टली राजेन्द्र तपाईँले एक्ज्याक्टली एकदम राम्रो कुरो गर्नुभयो। हेर्नुहोस्, हामी पनि लगभग लगभग त्यही कुरो म भन्नेवाला थियौँ। के हो भने तपाईँको यो चाहिँ नि संविधान, नयाँ संविधान जातीय आधारमा या सङ्घ मतलब के भने त्यो मतलब विभिन्न किसिमको चाहिँ नि राज्य खडा गर्दैछन्, त्यो कुरो अब भारतले चाहेको छैन। हेर्नुहोस्, स्पष्ट भइसक्यो। यो कुरो कताबाट बोलाइयो भने आजभन्दा 5-7 दिन अगाडि त्यो शेरबहादुरजीले के बोलिसक्नुभयो थाहा छ तपाईँलाई?
अन्तरिम
शेरबहादुर जस्तो चाहिँ नि मतलब के भन्नु व्यक्तिले अब अन्तरिम संविधान चाहिँ जारी गर्दै हुन्छ, यसलाई चाहिँ स्थायित्व गरेर मोहर लगाइदिए हुन्छ भनिसक्नुभयो। त्यो उहाँले बोले होइन, त्यो भारतले बोले हो। त्यसैले यहाँ कुरो के छ भने हिजो उफार्ने पनि भारत र चीन, आज चाहिँ मतलब साम्य गराउने पनि भारत र चीन, यो सिर्फ नाटक गरिराखेको छ, बुझ्नु भएन? आज चाहिँ मतलब के भने एमाले र चाहिँ काङ्ग्रेसलाई पनि यता पुठ दिइराखेको छ, बनाउनु पर्छ है प्रक्रियाद्वारा भएर भनिएको छ। यतापट्टि मतलब के भने ए माओवादीलाई नि होइन खबरदार तिमीले चाहिँ मतलब के भने जातीय नारा दिइराख, जसको कारणले गर्दा बन्दैन। अनि फेरि मतलब के भने अन्तमा हामीले भने जस्तो है, फेरि हामीले भने जस्तो राज्यविहीन एकात्मक राज्य व्यवस्था हुन्छ। हेर्नुहोस्, हेरिराख्नु, यो फोरकास्ट गरिसक्यौँ हामीले। यद्यपि आज चाहिँ 5 वर्ष चाहिँ मतलब के अरे प्र्याक्टिस गरिसक्यो, 6 वर्ष भइसक्यो उहाँहरूले चाहिँ मतलब के सङ्घीय राज्य गरे। नेपाल जस्तो ठाउँमा सङ्घ कुनै हालतले नै हुँदैन। 2 करोड 60 लाख चाहिँ जनता भएको ठाउँमा कतिवटा सङ्घ गर्ने, कतिसँग कुस्ती गर्ने, कतिवटा खोलाको लागि कुस्ती गर्ने, कतिवटा चाहिँ मतलब के
जङ्गमजी, तपाईँले अहिले भन्नुभएको मुलुक सङ्घीयतामा जान सक्दैन भने नेपालमा संविधान सभाले संविधान बनाउँदैन भन्ने तपाईँको ठम्याइ हो?
सक्दैन। सायद अब त्यही जस्तो भयो। तपाईँलाई मैले अघि नै भनिनँ भने यो तपाईँको उनीहरूको दिमागले काम गरेकै होइन।
रिमोट कन्ट्रोल अन्तै छ।
काङ्ग्रेसले पनि पैसा खाएको छ, एमाले पनि पैसा खाएको छ। मैले बार बार हामीले भनिसक्यौँ, कसका लागि खाएको? धर्मनिरपेक्षका लागि खाएका छन् उहाँहरू।
तपाईँले अहिले यो भन्दै गर्दा नि जङ्गमजी, मलाई एउटा हिजोको एउटा याद आयो, कूटनीतिक नियोगका प्रमुखहरूलाई नेपाल सरकारले बोलाएर एउटा ब्रिफिङ गर्यो नि, संविधान किन बनेन, कसरी बनेन, के हुँदैछ भन्ने विषय, त्यो ठिक हो?
के ल भन्नुहोस् त, बेठिक हो, एकदम बेठिक हो।
किन?
किनभने कूटनीतिक आवश्यकता छैन।
मित्र शक्तिहरूलाई त जानकारी दिनु पर्यो नि।
हाम्रो देशको आन्तरिक मामलामा 8को सट्टा 9 हुनसक्छ, 9को सट्टा 10 हुनसक्छ, यो साल नभए अर्को साल हुनसक्छ। के जरुरी छ तिनीहरूलाई भन्नुपर्ने? हो, यही हो कुरा, बुझ्नु भएन? यो बुझ्नु पर्ने, नेपालीले बुझ्नुपर्ने कुरा यो हो।
के हो?
यसको मतलब के रहेछ भने उहाँहरूमा आफूसँग ताकत छैन। अहिलेको वर्तमान मतलब के भने एमाले र चाहिँ मतलब काङ्ग्रेस गठबन्धन सरकारमा उहाँहरू विदेशबाट चाहिँ सञ्चालित हुनुहुँदैछ। त्यसैले उहाँहरूलाई तुरुन्त बोलाएर के भने ल है 8 गते चाहिँ हुन नसक्ने भयो है, तपाईँहरू बुझ्नुहोस् कुरा। अर्थात् हामी तपाईँको चाहिँ आज्ञाकारी हुँदाहुँदै मतलब के भने बन्द गराउन सकेनौँ है भनेर एउटा चाहिँ मतलब के भने आफू चाहिँ पन्छिन पनि खोजेको र यति सानो यति तल्लो चाहिँ मतलब के भने राजनीति गर्नुहुन्छ उहाँहरू कि वास्तवमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाल, हाम्रो आन्तरिक मामलामा 8को सट्टा 9 हुनसक्छ, 9को सट्टा यो 2072 साल जान सक्छ, के जरुरी छ तिनलाई चाहिँ बताउनु पर्ने? को हुन् तिनीहरू? तपाईँ बताउनुहोस् न मलाई। हो, मित्र शक्ति होइनन्, उनलाई आवश्यकता छैन थियो, तर किनभने उहाँहरूले नै घुसपेट गरेर यहाँका मान्छेलाई उचाल्नुहुन्छ।
मित्र शक्तिका, कूटनीतिक नियोगका बलिया मान्छेहरू,
त्यो घुसपेट उचालिएका मान्छे नै अहिले सरकारमा हुनुहुन्छ, वही सरकारको मान्छेले आफ्नो मालिकलाई कुरो बुझाउँदैछन्, प्रभुहरूलाई कुरो बुझाउँदैछन् कि हामीले 8 गते सक्दैछौँ।
प्रभुहरूलाई। जगमजी, कोही दर्शक टेलिफोनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। नमस्ते। नमस्ते हजुर, नमस्ते
अच्छा,
हजुर, नमस्ते हजुर। उहाँसँग हाम्रो सम्पर्क विच्छेद। मैले कुरा गर्दै थिएँ कि जङ्गमजी, अब यो जुन सभामुखले मुखको भूमिका, सभामुखज्यूले जुन खालको अहिले संसदमा होहल्लाको बीच पटक पटक 2 घन्टा 3 घन्टा नारा लाउने अनि स्थगित गर्ने यो प्रक्रिया छ नि, यो कहिलेसम्म चलिरहन्छ अब?
अब हेर्नुहोस्, उहाँहरूले त्यसरी गरिसकेपछि उहाँहरूको नैतिक एउटा दायित्व के हुन्छ भने हामी पैसा लिन्नौँ, किन उहाँहरूले आफैले अवरोध गर्नुभयो भने कमसेकम अवरोध गर्ने व्यक्तिले त भन्नु पऱ्यो म तलब खान्न, तलब खान पाएर चाहिँ तपाईँको अवरोध गर्ने हो भने उनीहरूले अब मतलब के भने 1000 दिन अवरोध गर्छन्, के त सभामुख चुप लाएर बस्ने? सभामुखलाई मार्शल लगाउनु पर्दैन, ठ्याक खुवाएर चाहिँ बाहिर निकाल्नु पर्दैन, सस्पेन्ड गर्नु पर्दैन।
जङ्गमजी, यो कुरामा म जोड्छु, एकैछिन कोही एकजना दर्शकलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हेलो, नमस्ते, म नेपालगञ्जबाट मन्डा भण्डारी।
नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर, मणिराम भण्डारीजी नेपालगञ्जबाट, ल भन्नुहोस्।
हजुर, एउटा कुरा मेरो त्यो अस्तिको संविधान सभाको गतिविधि हेर्दा, टेलिभिजन हेर्दाखेरि उदेक लाग्यो। अनि यो बाँदरले घर पनि बनाउन बनाएको पनि राख्दैन भन्ने सत्य कुरा हो कि जस्तो लाग्छ। यिनीहरू जति पनि माओवादीहरू अहिले चाहिँ नेपाल वानमा मैले उसको जाने एउटा कमरेडको जाने अब त्यहाँ अन्तर्वार्ता सुने, तिनीहरूले चाहिँ अचम्मै गर्ने गर्छ। यो नेपाललाई के यो विदेशीले सबैले नचाहेको हो? यिनी एमाले, काङ्ग्रेस, माओवादी सबैलाई विदेशी नचाहेका छन् कि क्या हो? र एउटा कुरा के छ भन्नुहुन्छ भने देश हाम्रो नेपाल हो। माओवादीले 10 वर्षसम्म जनयुद्ध गर्यो, नेपाल शोषित र मुक्ति जनताका लागि हामी लडेका छौँ भन्दाखेरि आखिर उनका पेट भर्नका लागि लडेका रहेछन्। त्यो पनि प्रमाणित भइसक्यो। अहिले यो उहाँ एउटा हजुरको कोखामा वरिष्ठ अधिवक्ता बस्नु भएको छ, उहाँको कुरा मलाई बहुत चित्त बुझ्यो। र मेरो चाहिँ अब यो देश कता जान्छ राम्ररी बुझ्नु भनिदिनु होला त। हवस्।
हुन्छ मणिरामजी, यहाँलाई धन्यवाद। र अर्को एकजना दर्शकलाई म स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते।
हेलो सर, हेलो, म बलराम कचल।
नमस्ते हजुर। हजुर कृपया यहाँको टेलिभिजन सेट अन छ भने अफ गरेर बोलिदिनु होला। हजुर को बोल्दै हुनुहुन्छ?
हजुर, आवाज छ सर?
हजुर को बोल्दै हुनुहुन्छ?
म बलराम कचल बोल्दैछु ओखलढुङ्गा जिल्लादेखि।
अलि आवाज ठुलो बोलिदिनु होला कृपया, यहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ।
म बलराम कचल बोल्दैछु ओखलढुङ्गा जिल्लादेखि सर।
ओखलढुङ्गाबाट को भन्नुभयो?
बलराम कचल।
हजुर बाबुरामजी ल भन्नुहोस्,
सर, यो भनेदेखि यो जति नै हाम्रो नेता छ, यो हाम्रो नेपालको नागरिक हो कि होइन?
को हो?
म ओखलढुङ्गाबाट बलराम कचल बोल्दैछु।
अनि को नेपालको नागरिक हो कि होइन भन्नुभयो तपाईँले?
यो नेपालको जो नेताहरू छ नि, हजुर, यो नेताहरू नेपालको नागरिक हो कि होइन?
ए हुन्छ, हस् बाबुरामजी, सुन्नुभयो नि
नेपालको नागरिक नभए त प्रतिनिधि भएन नि।
हजुर, यदि नेपालको नागरिक हो भनेदेखि
जनतालाई कति, हस् यहाँको प्रश्न बुझियो,
बुझ्यो
कोही पनि
यहाँलाई धन्यवाद।
बुझ्यो
कुरामा बसेर यिनीहरू खुसीको साथ
र उहाँले के भन्दै हुनुहुन्थ्यो नि
बुझेँ मैले।
नेपाल आमाको सेवा गर्नुपर्ने हो।
जङ्गमजी, पहिलो प्रश्न चाहिँ यो देशमा यसरी तोडफोड भयो, यो नेपालगञ्जबाट हुनुहुन्थ्यो, अर्को ओखलढुङ्गाबाट हुन्थ्यो, उहाँले आशय के हो भने उहाँहरू यदि नेपालको हो भने नेपाली जनताको हितमा काम गर्ने कि आफू वर्षिक पुस्ने थियो?
र मैले सुने। त्यसैले हाम्रो बार बार यो कालो सूर्यबाट के अनुरोध छ भने तपाईँहरूलाई नेपालको लागि, नेपाली जनताको लागि, राष्ट्रका लागि माया गर्ने मान्छे छैन यो देशमा। त्यसैले हामी त्यो माया गर्ने मान्छे खोजिराखेका छौँ र यो देशलाई साँच्चीकै चाहिँ मतलब के भने यस्तो सङ्कटबाट मुक्त गर्ने मान्छे भनेको तपाईँ हौ, हामी हौँ र हामी नागरिक हौँ र हामी सचेत नभइकन हुँदैन। अहिले भर्खरै एकजना साथीले प्रश्न गर्नुभयो, बाँदरले आफ्नो घर पनि बनाउँदैन र आफ्नो घर पनि भत्काउँछ र अर्का घर पनि बनाउँदैन भन्नुभयो। एकदम एक्ज्याक्टली हामीले भन्न खोजे पनि त्यही हो। त्यस कारणले यो संविधान सभा नाम मात्रको संविधान सभा हो। हेर्नुहोस्, यसबाट संविधान आउँदैन र अब संविधान बनाउनुको लागि जसले इन्सिस्ट गरेको थियो, जसले पुट दिएको थियो, जसले पैसा खर्च गरेको थियो, त्यो पनि अब आजित भइसकेको छ।
जङ्गमजी म एकजना अन्तिम दर्शकलाई लिइहाल्छु र अनि तपाईँसँग कुराकानीमा आउँछु।
त्यस कारणले
स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते। नमस्ते हजुर नमस्ते। हजुर जङ्गमजी उहाँसँग सम्पर्क विच्छेद भएको छ र अघि हामी कुरा गर्दै थियौँ कि हुन त सामाजिक सञ्जालहरूमा संविधान सभाको तोडफोडको बारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् र यो प्रतिक्रियाका बीच अहिले तपाईँले भन्नुभएको सभामुखको भूमिका के हुनुपर्छ?
सभामुखको भूमिका चाहिँ तपाईँको चाहिँ मतलब सहजकर्ता मात्र नभएर उहाँ त्यहाँको चाहिँ मूल मान्छे पनि हो र सहजकर्ता भन्ने बेग्लै कुरा हो। उहाँले चाहिँ मतलब के भने आफ्नो मार्शल छ उहाँहरूलाई, हेर्नुहोस्, उहाँलाई चाहिँ मतलब के भने एउटा मतलब अनेक सबै किसिमको अधिकार छ।
मार्शल लाउने भने के हो हल्ला गर्नेलाई समातेर लगाएर थुन्ने हो, के हो त त्यो?
होइन, होल्ला गर्नेलाई सस्पेन्ड गर्ने या होल्ला गर्न आउँछ भने त्यसलाई चाहिँ बाहिर निकाल्नको लागि अथवा चाहिँ मिटिङबाट बाहिर निकाल्नको लागि उहाँले आदेश दिनुपर्छ र त्यसलाई चाहिँ मर्यादा पालकले लान्छ, लानै पर्छ।
मर्यादा पालकले लैजाने, मर्यादा पालकले लानै नसक्ने चाहिँ कतिको हात भाँचियो देख्नुभयो नि तपाईँले।
अब होइन, हात भाँच्यो होइन, त्यो त मर्यादा पालकको हात भाँचे, हात भाँच्यो, उनीहरूको त भाँचेन नि।
मर्यादा पालकको हात भाँचे, मर्यादा पालकले लानै सक्दैन नि। अब
ल अब उनीहरू त मतलब के भने एउटा सुन्ड मुसुन्ड जस्ता चाहिँ मतलब के भने साँडे जस्तो भएर मतलब के भने आइराखेका छन् तपाईँको एकदम। हामीले त मतलब उसमा दृश्यमा हेऱ्यौँ कति नराम्रो, कति लाजमर्दो, यस्तो किसिमको सायद व्यवस्था अथवा यस्तो किसिमको संविधान सभा सायद मतलब दुनियाँमा थिएन होला। हामीले हेरिरहेका छौँ भारतको संविधान सभाको पनि चर्काचर्की बहस हुन्छ, आफआफ्नो विचारहरू दिइन्छ, तर हातै छोडेर चाहिँ मतलब के भने जिउै छोडेर चाहिँ आउने अवस्था थिएन। अब त तपाईँको हेर्नुहोस्, हुँदा हुँदा खोर्सानीको धुलो पनि त्यहाँ 8 पोका भेटियो, अर्थात् खोर्सानीको धुलो पुरा चाहिँ उ गरेर आँखामा बन्द गर्ने अवस्था पनि त्यहाँ सृजना गरिएको रहेछ। त्यो मतलब प्रतिपक्षले गरे कि सत्ता पक्षले गरे त्यो अनुसन्धान हुन 600 भित्र अरूले त लगेन त्यहाँ हो।
जसले गरे नि 601 भित्रै गरे होइन, अरूले त जान सक्दैन।
त्यसैले अहिले चाहिँ 30 करोडको 30 लाखको चाहिँ करिब क्षतिपूर्ति के क्षति भएको छ। त्यसको क्षतिपूर्ति गराउने अधिकार पनि मतलब के सभामुखलाई छ। सभामुख अहिले गराउने ताकत उहाँको छैन, उहाँले गराउन सक्नुहुन्न, त्यो पनि हामीले भन्दै सकेन, हुनु गर्नै सक्नुहुन्न उहाँले, उहाँको ताकतै छैन, उहाँ सक्षम नै हुनुहुन्न त्यसमा।
तपाईँ आशावादी हुनुहुन्न। जङ्गमजी, हामी कार्यक्रमको अन्त्यमा छौँ,
त्यस कारणले
भोलि पनि कालो सूर्यमा यो विषयलाई हामी निरन्तरता दिन्छौँ।
हामी निरन्तर दिनै पर्छ, किनभने
अहिले भने तपाईँलाई हामी बिदा दिन्छौँ।
अहिले हस् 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 हस्, नमस्कार
अहिले हामी समयको एकदम अन्त्यमा छौँ। दर्शकहरू, भोलिको अङ्कमा पनि हामी संविधान सभाको भइरहेको अहिलेको वर्तमान गतिविधि र संविधान सभाको यो गतिविधिले साँच्चै भन्ने हो भने नेपालको संविधान सभामा एउटा कालो धब्बा लागेको छ, कालो ग्रहण लागेको छ। यो ग्रहणलाई छुटाउने पनि हाम्रै नेता हुन्, यो ग्रहण लगाउने पनि नेपालकै नेता हुन्। दर्शकहरू, यो कार्यक्रमको बारेमा भोलिको अङ्कमा पनि हामी निरन्तरता दिनेछौँ र आज भने कालो सूर्य युनिट यहाँहरूबाट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।